कोमल ओली त्यहाँ किन आउनुभयो भन्ने कुराको सवाल होइन आज, त्यस्ता मान्छेहरू किन ल्याइयो भन्ने कुरा हो। यो घर झगडाको कुरा आफ्नो असक्षमतालाई ढाक्नका लागि गरिएको एउटा प्रपञ्च हो घर झगडा भन्ने कुरा। हिजो कुनै पनि राजनीतिक पृष्ठभूमि नभएको मान्छेलाई ल्याएर अनि राष्ट्रिय सभामा बनाउँदाखेरि आज त्यस्तै गीतहरू बज्छन्, त्यस्तै कविता वाचन हुन्छन्, त्यस्तै गीत बज्छन्। त्यो निकाय नै होइन, पार्टीभित्रको घर झगडा व्यक्त गर्ने निकाय पनि होइन र नेताहरूलाई त्यो तहसम्म गिरेर लान्छना लाउनु पर्ने त्यो तरिका पनि मिलेन। त्यसो भएको कारणले गर्दाखेरि त्यो कविताको त त्यो खारेजै गर्नुपर्ने कविता हो, त्यो रेकर्ड छ भने त्यो रेकर्ड हटाउनुपर्छ। केपी शर्मा ओलीसँग जातीय साइनो भएको कारणले गर्दाखेरि कोमल ओली जस्ता मान्छेहरू त्यहाँ पुग्नुपर्ने भनेको आजको विडम्बना, आजको हामीले बेहोरिरहेको विडम्बना हो। तर त्यही ठाउँमा आज हिजोदेखि लडेर आएको राजनीतिमा आफ्नो पसिना बगाएर आएको मान्छेले यो कविताको सन्दर्भमा बोल्दै गर्दाखेरि त्यो कुरा वाइवाई पनि हुन सक्थ्यो। यो जे खालको व्यथिति हो, त्यस्ता मान्छेहरू नीति निर्माण तहमा उपस्थित गराउने भनेको यो राजनीति ढङ्गले व्यथिति हो। यो कुरा चाहिँ नेताहरू सच्चिन पर्छ। आज केपी शर्मा ओली हुन् अथवा अरू कोही नेता हुन्, तर यो तरिका, यो पद्धति, यो परिपाटी चाहिँ यो राम्रो भइरहेको छैन। समावेशिताको नाममा, समानुपातिक प्रतिनिधित्वको नाममा, संविधानले जे अधिकार प्रदत्त गरेको छ त्यसका नाममा आउने मान्छेहरू जसरी नेताहरूले दुरुपयोग गरिरहेको, समानुपातिक र समावेशी सहभागिताको कुरालाई नेताहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एउटा भद्दा नमुना हो भन्छु म त्यहाँ। नेताको श्रीमतीको नाममा, नेताको आफन्तको नाममा जीवनभरि श्रीमानको बुट पालिस गरेर श्रीमानको कपडामा आइरन लाएर बसेका महिलाहरू आजीवन माननीयको पद खाइरहेका छन्। हामीले देखिरहेका छौँ संसद किनबेच गर्नका लागि केही साइबर सेलहरू, केपी मार्काहरू कसरी प्रयोग भए। केपी शर्मा ओलीले आफूसँग भएको पार्टी पनि बचाएनन्, अरूको पार्टीलाई पनि सङ्लो रहन दिएनन्। आज उहाँले सर्वोच्च अदालतको फैसला आफू अनुकूल नआउने भएपछि अदालतप्रति अनास्था फैलाउने, अदालतलाई ओपन च्यालेन्ज उहाँले गरिराख्नु भएको छ। आजको सङ्घर्ष नयाँ ठाउँमा पुग्ने अथवा यहीँ रहने बिचको भन्ने, यहीँ रहने बिचको सङ्घर्ष हो। यी जे घटनाक्रमहरू, जे श्रृङ्खलाहरू देखिरहेका छन्, त्यो श्रृङ्खलाहरूले सबै कुराले गर्दाखेरि नयाँ ठाउँमा जाने अथवा यही व्यवस्थामा रहेर यही फोहोरी खेलमा हामी रमाइरहने भन्ने बिचको सङ्घर्ष हो। माओवादी केन्द्रले 35% महिलाहरूको सहभागिता केन्द्र हरेक पार्टीका हरेक निकायहरूमा गर्ने भन्ने कुरा त्यो प्रश्न गरेको छ। रूपा सुनार प्रकरण होइन, निर्मलाको हत्याकाण्ड, भागीरथीको हत्या बलात्कार काण्ड, त्यो सँगै अहिले भर्खर मात्रै पनि सविता भण्डारीको केस। मुलुकमा राज्य सत्ता छ, राज्य छ अथवा छैन, राज्यको नेतृत्व गर्ने मान्छेहरूले के हेरिरहेका छन्? उहाँ त राज्यको प्रमुख हुनुहुन्छ, सरकारलाई उहाँले गाइड गर्न सक्नुहुन्छ, ध्यान आकर्षण गराउन सक्नुहुन्छ, चासो व्यक्त गर्न सक्नुहुन्छ। तर कुनै पनि घटनामा निर्मला प्रकरण, भागीरथी प्रकरणदेखि लिएर यिनी विभिन्न हत्याका श्रृङ्खलाहरूमा पुरै बेखबर। नारायणजीको अगाडि ढुङ्गा हान्ने महिलाहरू, हिजो बन्दुक बोक्ने महिलाहरू र आज पनि सङ्घर्ष गर्ने र राजनीतिमा एउटा आफ्नो क्षमता र विवेकले प्रतिस्पर्धा गरिरहेका महिलाहरू माथिको यो अपमान र विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि ठुलो 51% महिलाहरूको मनोविज्ञानमा ठेस पुगेको छ, महिलाहरूको क्षमतामाथि प्रश्न उठेको छ। विदेशी शक्तिहरूको यो नाङ्गो हस्तक्षेप र आफ्नो मर्यादा समेत गुमाएर प्रधानमन्त्रीले आफ्नो बेडमै लिएर, आफ्नो किचनमै लिएर सामन्त गोयलको प्रवेश जे गराउनु भयो र जे सामन्त गोयलको मन्त्रणा सुन्नुभयो, जे ढङ्गले त्यो डिजाइनमा आज उहाँ अगाडि बढिराख्नु भएको छ, त्यो कुरा हामीले उति बेलै खबरदारी गरेको कुरा हो।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल लामी। आज हामीसँग छलफलमा जोडिनु भएको छ अनेरास्ववियु क्रान्तिकारीकी केन्द्रीय उपाध्यक्ष पन्चा सिंह। आज हामी उहाँसँग रहेर अनेरास्ववियु क्रान्तिकारीका पछिल्ला गतिविधि, समसामयिक राजनीति लगायतका विषयको बारेमा छलफल गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
तपाईँको हात नै चोट लागेको देखियो सुरुमै, के गर्नुभयो?
यो खास संयुक्त विद्यार्थी सङ्गठन, 5वटा विद्यार्थी सङ्गठन आज प्रतिगमनको विरुद्धमा आन्दोलनमा छ। त्यो सिलसिलामा हामीले मसाल जुलुस कार्यक्रम गर्ने भनेका थियौँ। मसाल जुलुसको मेन भवन क्षेत्रमा चाहिँ मेरो नेतृत्वमा हामीले मसाल जुलुस निकाल्ने तयारी गरिराखेको बेला, निकालिराखेको बेला अब मसालको
त्यस आन्दोलनमा हुनुहुन्थ्यो, त्यसले
मसालको लप्का परेर हात चाहिँ एकदम पोलियो, अनि त्यही भएर यो ब्यान्डेज गर्न पनि नमिल्ने।
विद्यार्थी सङ्गठनले ढुङ्गा मुढा गर्नै पर्ने, मसाल जुलुस निकाल्नै पर्ने, प्रहरीसँग झडप गर्नै पर्ने, यस्तो बाध्यता के आइलाग्यो तपाईँहरूलाई अहिले?
त्यस्तो विषय होइन। अब ढुङ्गा मुढा गर्नै पर्ने, मसाल बाल्नै पर्ने, प्रहरीसँग भिड्न जानै पर्ने भन्ने यो आजका दिनमा संयुक्त विद्यार्थी सङ्गठनको रहरको विषय होइन। आज संविधान मिचिएको छ, व्यवस्था धरापमा परेको छ र केपी शर्मा ओली र विद्या भण्डारी, राष्ट्रपति विद्या भण्डारी आज सरकार, संसद एउटा लाई पारिवारिक सल्लाह जस्तो गरेर, प्राइभेट कम्पनी जस्तो गरेर जसरी सञ्चालन गर्न खोजिरहेका छन्, त्यो कुराको बर्खिलापमा आजको युवा जेनेरेसनले नजाने हो, युवा विद्यार्थी सडकमा नपुग्ने हो भने न त हाम्रो रगतसँग साटेर ल्याएको संविधान बच्छ, न त हामीले गणतन्त्र नै बचाउन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सडकमा जान पर्ने हाम्रो रहर होइन। साथीहरूले त्यहाँ घाइते पनि हुनुभयो र हामीले लाठी पनि खायौँ, तर हिजो गणतन्त्रका लागि, संविधानका लागि रगतसँग साटेर ल्याएको हाम्रो व्यवस्थामाथि धावा बोल्ने छुट कसैलाई पनि छैन र संयुक्त विद्यार्थी सङ्गठनले त्यो छुट दिन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई प्रहरीसँग लड्न पर्ने रहर, ढुङ्गा हान्न पर्ने रहर, योभन्दा अगाडि हामी विद्यार्थीहरूका हरेक कलेजहरूमा विद्यार्थीहरूका समस्या, शैक्षिक समस्या, जनताको जनजीविकाको सवाल, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू घटिराख्दाखेरि त्यो घटनाहरूको पैरवी गर्ने, न्याय दिलाउने काममा अखिल क्रान्तिकारी नेवी सङ्घ, अनेरा सोब्यु, अखिल छैटौँ लगायतका थुप्रै सङ्गठनहरू त्यसरी लागेको स्थिति छ। तर आजका दिनमा हामी किन सडकमै जान पर्यो भन्दाखेरि राजनीतिकमा दलीय व्यवस्था,
जस्तो तपाईँहरूको त संसद पुनर्स्थापना होस् भन्ने मागसहित तपाईँ जानुभएको छ, संसद पुनर्स्थापनाको बहस त अदालतमा चलिरहेको छ, यसले त तपाईँहरूको सडक आन्दोलन र सर्वोच्चको जुन बहसको विषयलाई त लिङ्क गर्दैन नि त।
यो 146 जना सांसदहरू राष्ट्रपतिले हामीलाई अन्याय गर्नुभयो, बहुमत कुल्चिनु भयो, न्याय चाहियो भनेर उहाँहरू न्यायिक लडाइँका लागि सर्वोच्च अदालत पुग्नु भएको छ। सर्वोच्चमा बहस चलिरहेको छ र सर्वोच्चको बहस लगभग सकियो, हिजोका दिनदेखि सकियो, 28 गते फैसला आउँछ। त्यो सर्वोच्चको क्षेत्राधिकारको कुरा हो, सर्वोच्चले आफ्नो क्षेत्राधिकारभित्र रहेर गर्ने कुरा हो। हामी नागरिकको हिसाबले यो मुलुकको एउटा सचेत पङ्क्तिको हिसाबले, युवा विद्यार्थी हुनुको हिसाबले, हामीले यो व्यवस्था लडेर ल्याएको व्यवस्था हुनुको हिसाबले राजतन्त्रका विरुद्धमा लडेर आउने, एसाल्टमा लड्ने जनशक्ति भनेकै त्यति बेला युवा विद्यार्थी हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी लडेर आउने जो जनशक्ति आजका दिनमा पनि हामीले युवा विद्यार्थीहरूको नेतृत्व गरिराखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो बेइमानी र व्यथितिको सुरुवात जसरी केपी शर्मा ओली र विद्या भण्डारीले गर्न थालिराखेका छन्, त्यसका विषयमा हामी जनताका बिचमा यो विषय लिन सकेनौँ भने, यो विषय एक्सपोज गर्न सकेनौँ भने सर्वोच्च अदालततिर भर परेर मात्रै हुन्छ त? राजनीतिक दलहरू विभिन्न ढङ्गले अन्तर्क्रियाहरू गरिरहेका छन्, बहस गरिरहेका छन्, छलफल गरिरहेका छन्। हामीले हाम्रो मसालले, हाम्रो विद्रोहले, हाम्रो सङ्घर्षले आज केपी शर्मा ओली र विद्या भण्डारीले गलत गरिरहेका छन् भन्ने कुराको आम जनतामा त्यो खालको चेतना, त्यो खालको जागरण सिर्जना गर्नका लागि र संसद पुनर्स्थापना गर्नका लागि जनस्तरमा पनि त्यो खालको विरोध छ भन्ने कुराको जनताको प्रतिनिधित्व गर्दै हामीले जनताको आवाज बोल्न सकेनौँ भने आजका दिनमा कसले बोल्ने?
जस्तो तपाईँहरू अहिले सडकमा हुँदै गर्दाखेरि अदालतलाई पनि अब हामी पनि छौँ है, हामी पनि रोडमा छौँ भनेर अलिकति त्यहाँ पनि प्रभाव पर्न खोजिएको हो भन्ने पनि छ नि, के भन्नुहुन्छ?
अदालतको न्याय सम्पादनसँग हामीलाई कहीँ कतै पनि कन्फ्युजन छैन। किन कन्फ्युजन छैन भने संविधानको अन्तिम व्याख्याता अदालत हो। राष्ट्रपति र प्रधानमन्त्रीले पहिलो पुस 5 को संसद विघटन, मिलोमतोमा गरिएको संसद विघटन अदालतले सदा त्यसलाई बदर गर्यो र संविधानलाई एउटा लिकमा फर्कायो, व्यवस्थालाई एक ढङ्गले ट्र्याकमा ल्यायो। जसरी सङ्कटमा पार्न खोजेको थियो त्यो कुरालाई अदालतले भत्कायो र त्यति बेला पनि अदालतले त्यो गरे।
त्यसो भए तपाईँ त विगतको दिनमा त अदालतप्रति त विश्वस्त हुनुहुन्छ नि।
म यो विषय राख्दैछु, त्यो विषय राख्दैछु। अनि जनस्तरबाट ठुलो विद्रोह भयो, आन्दोलन भयो, झन्डै 66 दिनसम्म निरन्तर जनताले सडक सङ्घर्ष गर्यो। आजका दिनमा कोभिड-19 को महामारीको कारणले गर्दाखेरि जनता सडकमा आउन सकिरहेको छैन। तथापि पनि विभिन्न ढङ्गले सामाजिक सञ्जालहरूमा, मिडिया मार्फत विभिन्न ढङ्गले घरबाट मान्छेहरूले विभिन्न ढङ्गले यसको एगेन्स्टमा धारणा व्यक्त गरिरहेको छ। लकडाउन खुकुलो भएसँगै युवा विद्यार्थीहरू सडकमा आउन पर्छ र हामीले कुनै न कुनै ढङ्गले बोल्न पर्छ भनेको ढङ्गले हामी आएको। यो कुरा चाहिँ न्यायालयलाई प्रभावित पार्नका लागि होइन कि यो व्यवस्था रक्षाका लागि र संविधानलाई कार्यान्वयन गर्नका लागि आजका दिनमा जनताको, संसदको, न्यायालयको त्यत्तिकै भूमिका छ, अग्रगमनकारी शक्तिहरूको त्यत्तिकै भूमिका भएको कारणले गर्दाखेरि आफ्नो ठाउँमा यसका विरुद्धमा प्रतिगमनतिर जब मुलुक अँध्यारो सुरुङतिर लिन खोजिएको छ, यसका विरुद्धमा हामीले आफ्नो भूमिका आफ्नो ठाउँमा हामी जुन ठाउँमा छौँ त्यही भूमिकाबाट हामीले खबरदारी गर्ने कुरा हो। त्यो न्यायालयलाई प्रभावित गर्न खोज्ने अथवा नखोज्ने भन्ने विषयसँग हाम्रो आन्दोलन जोडिएको छैन।
संसदीय व्यवस्थामा त संसद विघटन हुनु स्वाभाविकै मानिन्छ। संसद विघटन हुने, सरकार बन्ने, ढल्ने प्रक्रिया स्वाभाविकै हो। तपाईँहरू संसदलाई मान्ने कि नमान्ने? संसदीय व्यवस्थामा त यो स्वाभाविक छ।
अब संसदीय व्यवस्था भनेको एज अ मैले प्रतिनिधित्व गर्ने पार्टीको हिसाबले मैले बोल्दा मैले बुझ्ने कुरा र मैले बुझेर आएको कुरा के हो भने संसदीय व्यवस्था भनेको खसीको मासु झुन्ड्याएर खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बिक्री गर्ने थलो हो। तर आजका दिनमा नयाँ ठाउँमा पुग्नका लागि संसदीय व्यवस्थालाई सदुपयोग गरेर हामी समाजवादी क्रान्तिको दिशातिर अगाडि बढ्छौँ र मूलत यो संविधान निर्माणकै सवालमा हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी राष्ट्रपतिको कुरा उठाएको र संविधान निर्माणका बेला आफ्ना कार्यकारी राष्ट्रपति सहितको व्यवस्था निर्माण गर्नुपर्छ, यो संसदीय व्यवस्थाले समाधान गर्दैन, मुलुकलाई ठिक दिशातिर अगाडि बढाउन सक्दैन भन्ने कुरा चाहिँ त्यति बेला नोट अफ डिसेन्टको रूपमा आफ्नो विषय दर्ज गर्नुभएको छ र हामी त्यो ढङ्गले लडेर आएको र त्यो ढङ्गले सुसूचित भएको पङ्क्ति हो मैले प्रतिनिधित्व गर्ने पार्टीका हिसाबले। तर आजका दिनमा संसदीय व्यवस्थालाई हिजोको तुलनामा आज हामी शासकीय स्वरूपको कुरा, राज्यको पुनर्संरचनाको हिसाबले हामीले जुन डिबेट बहस गरेर, जुन बहस गरेर यहाँ आयौँ र संविधान निर्माण गऱ्यौँ, त्यसो भएको कारणले गर्दाखेरि हिजोको जस्तो संसद चाहिँ किनबेचको अवस्थामा नपुग्ला अहिलेको खुल्ला समाजमा हैन भन्ने हिसाबले त्यो विश्वास पनि थियो। तर आज जब केपी शर्मा ओलीको सत्तामा आगमन भयो, हामीले देखिरहेका छौँ संसद किनबेच गर्नका लागि केही साइबर सेलहरू, केपी मार्काहरू कसरी प्रयोग भए। केपी शर्मा ओलीले आफूसँग भएको पार्टी पनि बचाएनन्, अरूको पार्टीलाई पनि सङ्लो रहन दिएनन्। यतिसम्म कि हामीले हेरिरहेका छौँ हाम्रो मुलुकको सर्वोच्च संस्था राष्ट्रपति जस्तो संस्थालाई आज विवादमा तानिएको छ र त्यति मात्रै होइन, मुलुकका संवैधानिक निकायहरू विवादित बनेका छन् र आज उहाँले सर्वोच्च अदालतको फैसला आफू अनुकूल नआउने भएपछि अदालतप्रति अनास्था फैलाउने, अदालतलाई ओपन च्यालेन्ज उहाँले गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यतै विषय राख्दा, त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्थालाई सही ट्र्याकमा लैजानका लागि गलत मान्छेलाई हामीले जुन कम्युनिस्ट पार्टीहरूले जे खालको परिकल्पना गरेको छ साम्यवादमा अगाडि बढ्ने, साम्यवादमा पुग्नका लागि अबको समाजवादको यात्रातिर अगाडि बढ्न पर्ने नेकपाको जे घोषणापत्र थियो, नेकपा एमाले, हिजोको नेकपा माओवादी केन्द्र, आजको माओवादी केन्द्र, आजको एमालेको कुरा गर्दाखेरि हामीले जे खालको घोषणापत्र निर्माण गरेर गएका थियौँ त्यो सबै कुरा चाहिँ रद्दीको टोकरीमा फालेर उहाँले भद्दा संसदीय अभ्यास नयाँ ठाउँमा यसलाई अगाडि बढाउने भन्दा पनि भद्दा संसदीय अभ्यासतिर जसरी मुलुकलाई ड्राइभ गर्न खोज्नुभयो, आजका दिनमा व्यवस्थालाई प्रयोग गर्ने मामलामा पनि गलत मान्छेको नेतृत्व भएको कारणले गर्दाखेरि यो गलत अफवाह फैलिरहेको छ।
जस्तो तपाईँले अघि जोडेको एउटा विषय जस्तो
व्यवस्थाप्रति नै मान्छेहरूको वितृष्णा, संसदीय व्यवस्थाप्रति नै मान्छेको वितृष्णा दिन प्रतिदिन बढिरहेको मैले देख्छु। त्यसो भएको कारणले गर्दाखेरि व्यवस्था सही हो भन्ने कुरा होइन, तर व्यवस्थालाई सदुपयोग गरेर हामी नयाँ ठाउँमा पुग्ने, अहिलेका दिनमा आजका दिनमा संसदीय व्यवस्था प्रयोग गरेर हामी कार्यकारी राष्ट्रपतिको दिशातिर जाने र समाजवादको यात्रातिर जाने भन्ने विषयमा नेकपाको गाइडलाइन, माओवादी केन्द्रको प्रश्न, हिजोदेखिको एजेन्डा, यो सबै हुँदाहुँदै पनि आजका दिनमा केपी ओलीको ठाउँमा कमरेड प्रचण्ड भएको भए, केपी ओलीको ठाउँमा कमरेड माधव कुमार नेपाल भएको भए कि यो खालको विसङ्गति पैदा हुँदैन थियो, यो खालको विकृति पैदा हुँदैन थियो, यो खालको जनतामा वितृष्णा चाँडै पैदा हुँदैन थियो भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
त्यसमा तपाईँहरू पनि आफै विरोधाभास जस्तो देखियो तपाईँको। तपाईँले भनेको जस्तो संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बिक्री गर्ने ठाउँ जस्तो हो।
हो।
त्यो तपाईँको बिजनेस त सफल भएन नि त, तपाईँहरू त धराशायी हुनुभयो। संसदीय व्यवस्था नै अब त्यही अभ्यास तपाईँहरू गरिराख्नु भएको छ, त्यही व्यापारको सिलसिलामा तपाईँहरू हुन्छ, त्यो व्यापार त फस्याएन नि त। तपाईँहरूले जनताले दिएका मतको कदर त गर्न सक्नु भएन, 5 वर्ष पनि टिकाउन सक्नु भएन। कि व्यापार नभएको संसदीय व्यवस्थाबाट
यो संसदीय व्यवस्थाको व्यापार व्यवसायको विषय नै होइन। जनताको मूल त अहिलेको अवस्थामा जनतालाई समृद्धि र सुशासनका लागि हामी यहाँ आएको हो र दुईटा पार्टी एक भएर त्यो दिशातिर जान खोजेको विषय हो र हामीले संसदीय व्यवस्थालाई हामी जुन ठाउँमा अगाडि बढ्न खोजिरहेका छौँ यो व्यवस्थालाई सदुपयोग गर्ने भन्ने प्रश्न मात्रै हो।
कसरी उठ्नुहुन्छ योभन्दा बाँकी विकल्पको रूपमा तपाईँको वैज्ञानिक समाजवाद हो?
हाम्रो त हामीले समाजवादी कार्यदिशा निर्माण गर्ने भनेर अगाडि यो कुरा प्रष्ट नेकपाको विधानमा र जनतासँग भोट माग्दाखेरि त्यति बेलाको घोषणापत्रमा पनि त्यो कुरा उल्लेख गरिएको छ र नेकपाको कार्यदिशामा पनि त्यो कुरा उल्लेख गरिएको छ। र आजका दिनमा माओवादी केन्द्रले बोकेको 21औं शताब्दीको जनवाद र नेकपा एमाले बोकेको जनताको बहुदलीय जनवादका अन्तर्वस्तुहरूलाई एडजस्ट गर्दै र आजका दिनमा दुईटै कार्यदिशाले चाहिँ आजको समाजको ड्राइभ गर्न सक्दैन। अब हामी समाजवादी कार्यदिशा निर्माण गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो साझा सङ्कल्प हो र समाजवादी कार्यदिशाको सवाल चाहिँ यो माओवादी केन्द्रको हिजोदेखि उठाउँदै आएको विषय र आजको समाजको वस्तुगत आवश्यकता र नेकपा एमालेसँगको समझदारीका हिसाबले पनि हामी समाजवादी कार्यदिशामा जान्छौँ।
तपाईँहरू त यो संसदीय व्यवस्थाबाट संसदीय व्यवस्थाको दलदलमा भाँसिनु भइसक्यो।
र आजका दिनमा संसदीय व्यवस्थाको सदुपयोग गर्ने भनेको संसदीय व्यवस्थामा भाँसिने होइन। संसदीय व्यवस्थामा भाँसिने भएको भए जे जे केपी शर्मा ओलीले भन्नुहुन्थ्यो त्यो कुरामा हाम्रा नेताहरू तम शरणम गर्थ्यो होला, कमरेड प्रचण्डले तम शरणम गर्नुहुन्थ्यो होला, कमरेड माधव कुमार नेपालले तम शरणम गर्नुहुन्थ्यो होला। तर उहाँको संसदीय व्यवस्थाको प्रतिको बुझाइ र अरू नेताहरूले सदुपयोग गरेर आज जनतालाई सुशासन, स्थायित्व, शान्ति र समृद्धि दिने भन्ने दिशातिर जुन नेताहरूले दिने र यसमै टेकेर समाजवादतिर जाने भन्ने कुरा चाहिँ जुन नेताहरूले साझा समझदारी निर्माण गरेर यसलाई चाहिँ एउटा कार्यदिशाको रूपमा, एउटा घोषणापत्रको रूपमा जनताका बिचमा लैजानुभयो, त्यो कुरालाई केपी शर्मा ओलीले सत्तामा जाने भर्याङको रूपमा मात्रै प्रयोग गर्ने, सुशासन होइन, जनतालाई सुशासन र शान्तिको कुरा होइन, जनताका बिचमा विभिन्न ढङ्गले सन्तास सिर्जना गर्ने र सत्तामा पुगिसकेपछि सत्तालाई दोहन गर्ने, आफ्नो गुट परिचालन गर्नका लागि सत्ता दोहन गर्ने दिशातिर ठुला ठुला भ्रष्टाचारका काण्डहरू जनताको बिचमा जे ढङ्गले सिर्जना आए त्यो सँगसँगै नेपाल एकदम सकसमा रह्यो। कोभिड महामारीको बेला पनि अहिले मुलुकको प्रधानमन्त्री जस्तो मान्छे, मुलुकको क्याबिनेट यो कुनै पनि ढङ्गले जनताको जनजीवनप्रति ख्याल गर्न सक्ने स्थिति बनेन र त्यो सँगसँगै जनताको प्रतिनिधित्व गरेको प्रतिनिधि सभा समेत बन्धक बनाइयो, सुरुको अवस्थामा बन्धक बनाइयो, त्यो सँगै विघटन गरियो र अहिले दोस्रो चरणको विघटनमा प्रतिनिधि सभा पुगेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई संसदीय व्यवस्थालाई सदुपयोग गर्ने, शान्ति समृद्धि र सुशासन कायम गरेर यसैमा टेकेर समाजवादको यात्रातिर जाने भन्ने कुरामा प्रष्ट त्यो भन्ने कुरा र संसदीय ढङ्गले हिजोको जे ढङ्गले संसदलाई अभ्यास गरिएको थियो त्यही ढङ्गले किनबेच गर्ने, संसदभित्र अल्पमत र बहुमतको खेल सिर्जना गर्ने र मुलुकलाई अस्थिरतातिर लैजाने ढङ्गले केपी शर्मा ओली जसरी आउनुभयो, उहाँ चाहिँ संसदीय व्यवस्थामै भाँसिन खोजेको, संसदीय व्यवस्थालाई नै दुरुपयोग गर्न खोजेको कारणले गर्दाखेरि आजको सङ्घर्ष भइरहेको छ। त्यसो भएको कारणले हामी भाँसिएको, यसैमा अल्मलिएको, यसैमा नै फसेको भन्ने विषय होइन। आजको सङ्घर्ष नयाँ ठाउँमा पुग्ने अथवा यहीँ रहने बिचको भन्ने, यहीँ रहने बिचको सङ्घर्ष हो। यी जे घटनाक्रमहरू, जे श्रृङ्खलाहरू देखिरहेका छन् त्यो श्रृङ्खलाहरूले सबै कुराले गर्दाखेरि नयाँ ठाउँमा जाने अथवा यही व्यवस्थामा रहेर यही फोहोरी खेलमा हामी रमाइरहने भन्ने बिचको सङ्घर्ष हो भन्ने कुरा चाहिँ म प्रष्ट ढङ्गले राख्न चाहन्छु।
तपाईँहरूले महिलाको बलिदान पनि धेरै गर्नुभयो जनयुद्धमा, दोस्रो जनआन्दोलनमा र अहिलेको राजनीतिक परिवर्तनमा महिलाहरूको उल्लेख्य भूमिका छ। राष्ट्रपति अहिले महिला हुनुहुन्छ, तर देशमा त महिलाहरू नै पीडित छन् अझै भनिन्छ, त्यो यथार्थ पनि हो। जस्तो विगतका धेरै बलात्कारका घटनाहरूदेखि अझै पनि धेरै बलात्कृत भएर पनि मृत्युवरण गरेका महिलाहरूले न्याय पाएका छैनन्। महिलाहरूको लागि कस्तो लाग्यो यो व्यवस्था अहिले तपाईँलाई? महिलाहरूको हक हितको लागि अहिलेको समय कस्तो हो खासमा?
यो झन्डै जनयुद्धमा महिलाहरूको सहभागिता जनमुक्ति सेना, विभिन्न जनवर्गीय सङ्गठन, जनसत्ता र पार्टीमा गरेर 40% जस्तो थियो। त्यो कुरा खस्किँदै आएको थियो र त्यसका मामलामा हाम्रो पार्टी केन्द्र चाहिँ सचेत छ। आज कार्यदल बनेर छलफल पनि भइरहेछ र महिलाहरूको सहभागिता हिजोको परिभाषामा जनसत्ता र जनवर्गीय सङ्गठनहरूमा भन्ने मात्रै थियो र आजका दिनमा महिलाहरूको सहभागिता पार्टीमा पनि त्यही आधारमा गर्नुपर्छ। संविधान त जे व्यवस्था छ त्यो कुराको कार्यान्वयन नेपालका पार्टीहरूले नगर्ने हो र अझ जसको पैरवी गरेर आएको छ माओवादी केन्द्रले नगर्ने हो भने अब महिलाहरूले अधिकार पाउँदैनन् भन्ने कुरा समाजमा जे ढङ्गले महिलाहरूमाथि हिंसा बढिरहेको छ त्यो कुराप्रति सचेत रहँदै माओवादी केन्द्रले 35% महिलाहरूको सहभागिता केन्द्र हरेक पार्टीका हरेक निकायहरूमा गर्ने भन्ने कुरा त्यो प्रष्ट गरेको छ। संविधान प्रदत्त स्थानीय सरकारहरूमा 40% सहभागिता छ र केन्द्रमा जाँदाखेरि प्रतिनिधि सभा, राष्ट्रिय सभामा गरेर 33% महिलाहरूको सहभागिता छ। यो राज्यका निकायहरूको सहभागिताको सवाल भयो। सामाजिक ढङ्गले आजका दिनमा पनि तपाईँले हामीले देखिरहेका छौँ रूपा सुनार प्रकरण, होइन, निर्मलाको हत्याकाण्ड, भागीरथीको हत्या बलात्कार काण्ड, त्यो सँगै अहिले भर्खर मात्रै पनि सविता भण्डारीको केस, यहाँ एकजना चितवनको काण्ड चाहिँ अहिले भर्खर मैले न्युज हेर्दै थिएँ, अर्को 9 दिनसम्म बेपत्ता भएको छोरी, एउटा किशोर छोरी 9 दिनसम्म बेपत्ता भएको स्थिति छ। यो कुरा चाहिँ कानुन कार्यान्वयनको सवालमा दण्डहीनताको कारण यो कुरा महिलाहरूको सहभागिता कमजोर भयो भन्ने ठाउँमा चाहिँ आज हामी पुग्न हुँदैन। तर कानुन कार्यान्वयनका सवालमा किन यो खालको दण्डहीनता सिर्जना भएको छ र महिलाहरूमाथि यो खालको हिंसा किन बढिरहेको छ भन्दाखेरि आज राज्य नेपाली जनता यिनी घटनाहरूले के भन्छ भन्दाखेरि मुलुकमा राज्य सत्ता छ, राज्य छ अथवा छैन, राज्यको नेतृत्व गर्ने मान्छेहरूले के हेरिरहेका छन् भन्ने प्रश्न चाहिँ आज जबरजस्त ढङ्गले उठेको छ। र त्यो सँगसँगै मुलुकको 51% जनसङ्ख्या महिलाहरूको जनसङ्ख्या छ। विद्यादेवी भण्डारी राष्ट्रपति बन्दै गर्दाखेरि सिङ्गो महिलाहरूको शिर उठेको थियो र महिलाहरू यो मुलुकमा महिला पनि राष्ट्र प्रमुख हुन सक्छ भन्ने कुरा कम गौरवको कुरा, कम स्वाभिमानको कुरा र कम महत्त्वको कुरा होइन। नेपाली महिलाहरूले देशव्यापी हिसाबले कुन पार्टी, कुन संस्था, कुन मनोविज्ञानको कुरा होइन, महिला राष्ट्रपति हुँदै गर्दाखेरि खुसियाली मनाएको हो। तर आजका दिनमा जाँदाखेरि स्थिति कस्तो बन्यो भन्दाखेरि उहाँलाई त यतिसम्म कि महिलाहरूको नेतृत्व उहाँले गरिराखेको राष्ट्रपति संस्थाको नेतृत्व, उहाँको गरिमा, त्यो संस्थाको गरिमा उहाँले बचाउन सक्नु भएन। र त्यो सँगसँगै महिला हिंसाका घटनाहरूका सन्दर्भमा जे ढङ्गले उहाँ त राज्यको प्रमुख हुनुहुन्छ, सरकारलाई उहाँले गाइड गर्न सक्नुहुन्छ, ध्यान आकर्षण गराउन सक्नुहुन्छ, चासो व्यक्त गर्न सक्नुहुन्छ, तर कुनै पनि घटनामा निर्मला प्रकरण, भागीरथी प्रकरणदेखि लिएर यिनी विभिन्न हत्याका श्रृङ्खलाहरूमा पुरै बेखबर हैन। आज संसद जस्तो कुरा अनि विश्वासको बहुमत दाबी पेश, प्रधानमन्त्रीको दाबी पेश गर्ने जस्तो कुरामा मिलोमतो गरेर प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोमा 7 दिनको कम्तीमा, योभन्दा अगाडिको कुरा चाहिँ संविधानले पनि गाइड गरेको कुरा चाहिँ 7 दिनको कम्तीमा जान सूचना गर्नुपर्ने ठाउँमा 3 दिनको सूचना गरेर रातारात केपी शर्मा ओलीको कुर्सी बचाउनका लागि उहाँ जे ढङ्गले झर्नुभयो, यो कुराले गर्दाखेरि
भनेको यो महिलाले ल्याएको अधिकारको उपयोग भएन, दुरुपयोग भयो।
यो कुरा चाहिँ जसरी लडेर हिजो ल्याए, त्यो महिलाहरू लडेर ल्याए, महिलाहरूले बलिदान गरे, महिलाहरूले सङ्घर्ष गरे, हिजो राजतन्त्रलाई नारायणहिटीको अगाडि ढुङ्गा हान्ने महिलाहरू, हिजो बन्दुक बोक्ने महिलाहरू र आज पनि सङ्घर्ष गर्ने र राजनीतिमा एउटा आफ्नो क्षमता र विवेकले प्रतिस्पर्धा गरिरहेका महिलाहरू माथिको यो अपमान र विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि ठुलो 51% महिलाहरूको मनोविज्ञानमा ठेस पुगेको छ, महिलाहरूको क्षमतामाथि प्रश्न उठेको छ, महिलाहरूको अहिलेसम्मको लगानी र मेहनतमाथिको अपमान भएको छ। त्यसो भएको कारणले गर्दाखेरि आजका दिनमा विद्यादेवी भण्डारीले जे खालको भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिका केवल केपी ओलीको कुर्सी बचाउनका लागि बाहेक राष्ट्रपति जस्तो संस्था, राष्ट्रपति भनेको संविधानको पालना गर्ने निकाय हो, संविधान कार्यान्वयन गर्ने निकाय हो। तर आजका दिनमा तपाईँ हामीले देखिरहेका छौँ भाग 1 देखि धारा 76 संविधानको धारा 76 को 1 देखि 5 सम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउनका लागि उहाँको रात दिनको मेहनत, तिकडम, षड्यन्त्र, जाल झेल बाहेक केही पनि गरिराख्नु भएको छैन। त्यसो भएको कारणले कानुन
जस्तो तपाईँहरूलाई पनि एउटा आरोप छ नि त, तपाईँहरूले घर झगडा गर्नुभयो उहाँहरूलाई, तपाईँहरूको पार्टी
निर्माणमा दण्डहीनता, जे कानुन कार्यान्वयनमा जे खालको दण्डहीनता सिर्जना भएको छ यो कुरा चाहिँ प्रधानमन्त्रीको कारणले, यो कुरा चाहिँ राष्ट्रपतिको कारणले यो कुरा सिर्जना भएको छ भन्ने कुरा हो।
जस्तो तपाईँहरूले पनि घर झगडा बन्नुभयो नि, तपाईँहरूको जुन तरिकाले सुरुमा बहुमत प्राप्त गर्नुभएको थियो, बहुमतको सरकार थियो, अब यसै सन्दर्भमा तपाईँहरूको घर झगडाकै विषयलाई हिजो एउटा कविता वाचन पनि भएको छ, कविता पनि सुन्नुभयो होला कि सुन्नु भएन?
सुने मैले।
तपाईँको घर झगडा त्यो समसामयिक कविता भएन, त्यो कवितालाई धेरैले पनि त मन पराएको छ नि।
यो घर झगडाको कुरा आफ्नो असक्षमतालाई ढाक्नका लागि गरिएको एउटा प्रपञ्च हो घर झगडा भन्ने कुरा होइन। यो विभिन्न उहाँलाई पार्टी बिगर्न चलिरहेको पार्टीमा एउटा जीवित पार्टीमा अन्तर्सङ्घर्ष हुँदैन, पार्टीमा बहस हुन पर्दैन र पार्टीको प्रमुख नेताले मनपरी गर्दै हिँड्दाखेरि यो त यो ल्याप्चे लगाएर बस्ने व्यवस्था त होइन नि त। बहस हुन्छ, आन्तरिक जनवादको अभ्यास हुन्छ, पार्टीहरूमा बहस हुन्छ, पैरव हुन्छ।
बहस हुन्छ भन्दै गर्दाखेरि घर नै फुटाउनु पर्ने, अब घर नै तहस नहस गर्नुपर्ने स्थिति आउनु नपर्ने होला नि।
त्यो भनेको घर झगडाको कारणले गर्दाखेरि त्यो कुरा होइन। त्यो अनि घर नै तहस नहस चलिरहेको पार्टीलाई विभाजन गर्ने भनेर विधेयक ल्याउने मान्छे को हो भन्दाखेरि यो मुलुकमा केपी शर्मा ओली हो, अरू कसैले ल्यायो? उहाँलाई क्याबिनेटमा विधेयक ल्याउनु पर्ने बाध्यता के थियो? आफ्नो पार्टीभित्रका वैमनस्यताहरू हल गर्न पर्दैन थियो? आफ्नो पार्टीमा बहुमत छ, समाजवादी पार्टीलाई फुटाउनका लागि महेश बस्नेतहरू जस्ता मान्छेलाई तराई झर्नुपर्ने बाध्यता के का लागि थियो? त्यो कुरा चाहिँ घर झगडाको कारणले हो अथवा केपी ओलीको कारणले हो, अरू नेताहरूको कारणले घर झगडा सिर्जना भएको अथवा केपी ओलीको असक्षमताको कारणले गर्दाखेरि यी यस्ता यी काण्डहरू आए भन्ने कुरा त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। त्यसो भएको कारणले गर्दाखेरि मेरो कुरा के हो भने यो घर झगडाको कारण देखाएको कुरा चाहिँ आफ्नो असक्षमतालाई ढाकछोप गर्नका लागि यो अनावश्यक हिसाबले फैलाएको अफवाह हो। यो सम्बन्धमा धेरै
तपाईँका शीर्ष नेताहरूलाई त बाँदरकै संज्ञा दिइयो, बाँदरले न आफ्नो घर बनाउँछ न अरूको घर बन्न दिन्छ।
यो कुरा कोमलजीले आज मैले चाहिँ कोही नेताप्रति व्यक्तिप्रति लक्षित गरेको होइन भनेर उहाँले आफ्नो सफाइ पनि दिनुभएको छ होइन।
तर भनेको चाहिँ कसलाई हो?
तर यो विषयमा मैले के भन्छु भने प्रतिनिधि सभा, राष्ट्रिय सभा भनेको जनताको प्रतिनिधित्व गर्ने निकाय हो, कानुन मुलुकको कानुन निर्माण गर्ने निकाय हो, नीति निर्माण गर्ने निकाय हो।
अब तपाईँको शीर्ष नेताहरू
र ठुलो लगानी गरेर राजनीतिक दलले ठुलो लगानी गरेर त्यहाँ प्रतिनिधित्व आफ्ना प्रतिनिधिहरू सहभागी गराउँछ। तर आजका दिनमा समावेशिताको नाममा, समानुपातिक प्रतिनिधित्वको नाममा संविधानले जे अधिकार प्रदत्त गरेको छ त्यसका नाममा आउने मान्छेहरू जसरी नेताहरूले दुरुपयोग गरिरहेको, समानुपातिक र समावेशी सहभागिताको कुरालाई नेताहरूले दुरुपयोग गरिरहेका छन्, त्यो एउटा भद्दा नमुना हो भन्छु म त्यहाँ। किनकि कुरा सुन,
भनेको कमल ओली एउटा भद्दा नमुनाको एउटा रूप त्यहाँ झल्किनु भयो।
जस्तो समानुपातिक कार्यान्वयनको सवालमा के छ भन्दाखेरि त्यहाँ किराना पसल चलाउँदै गरेको कुनै नेताको, अमुक नेताको फ्यामिली परिवारको मान्छे माननीय भएको छ महिलाको नाममा होइन।
कमल ओलीको हकमा त्यस्तो लागु हुँदैन नि।
नेताको कुरा सुन्नुहोस्, नेताको नाममा कुरा सुन्नुहोस्, नेताको नाममा, नेताको श्रीमतीको नाममा, नेताको आफन्तको नाममा जीवनभरि श्रीमानको बुट पालिस गरेर श्रीमानको कपडामा आइरन लाएर बसेका महिलाहरू आजीवन माननीयको पद खाइरहेका छन्।
कमल ओली त आफै पनि शिक्षित व्यक्तित्व हो उहाँ।
त्यो सँगसँगै अर्को के बन्यो भने कोमल ओली त्यहाँ किन आउनुभयो भन्ने कुराको सवाल होइन, आज त्यस्ता मान्छेहरू किन ल्याइयो भन्ने कुरा हो। हिजो अङ्गभङ्ग हुनेहरू, बलिदान गर्नेहरू, बन्दुक बोक्नेहरू, ढुङ्गा हान्नेहरू, लट्ठी खानेहरू, जेल जानेहरूको हिसाब किताब नगरेर एउटा केपी शर्मा ओलीसँग जातीय साइनो भएको कारणले गर्दाखेरि कोमल ओली जस्ता मान्छेहरू त्यहाँ पुग्नुपर्ने भनेको आजको विडम्बना, आजको हामीले बेहोरिरहेको विडम्बना हो। अझ उनै मान्छेहरूले यो कोमल ओलीसँग व्यक्तिगत ढङ्गले लेना देनाको विषय नै होइन, तर त्यही ठाउँमा आज हिजोदेखि लडेर आएको राजनीतिमा आफ्नो पसिना बगाएर आएको मान्छेले यो कविताको सन्दर्भमा बोल्दै गर्दाखेरि त्यो कुरा वाइवाई पनि हुन सक्थ्यो, त्यो मान्छे हाई हाई पनि हुन सक्थ्यो। किनकि आज घर झगडा गरेर पार्टी विभाजन गरेर जे ढङ्गले अस्थिरता निम्त्याउन खोजिएको छ त्यहाँ खबरदारीको जरुरी पनि छ र त्यो बहस प्रतिनिधि सभामा, राष्ट्रिय सभामा हुन पनि जरुरी छ।
तर त्यो कमल ओलीले गरेको खबरदारी सुहाएन भन्नु खोज्नुभएको।
तर जुन ब्याकग्राउन्डबाट आउनुपर्ने हो त्यो ठाउँबाट नआएका मान्छेहरू, फरक ढङ्गले चोर बाटोबाट छिरेका मान्छेहरू, झ्यालबाट छिरेका मान्छेहरू त्यसरी गाउँदाखेरि, त्यसरी विषय राख्दाखेरि त्यो कुरा सुहाउने रहेछ त। आज मुलुकले कसरी उडायो होइन? मुलुकले त्यो कुरालाई त्यो राम्रो हो भन्यो त?
कोमल ओलीको क्षमता छैन त्यहाँ पुग्ने। अब को जसो उहाँको ओली साइनो भनौँ न, केपी शर्मा ओली र कमल ओलीको साइनो, त्यो एउटा रगतको साइनो अथवा त्यो एउटा साइनो जोडिएर उहाँ आउनुभयो भन्नुभयो, उहाँ त अब जनताले चुनेको पनि त हो नि।
यो विषय होइन, क्षमता छ या उहाँहरू जस्ता प्रतिनिधिहरूलाई त्यो तहमा ल्याउने कुरा, मेरो कुरा के हो भने यो समावेशी र समानुपातिक व्यवस्थाप्रतिको अपमान हो भन्छु मैले। त्यो कुरा चाहिँ त्यसरी ल्याउने भन्यो। राष्ट्रिय सभामा प्राज्ञिक व्यक्तित्वहरू, विभिन्न नागरिक समाजको मान्छे, प्राज्ञिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूलाई ल्याउने भनेर भनिएको छ। त्यो सँगसँगै राजनीतिमा ठुलो कन्ट्रिब्युट गरेर बसेका मान्छेहरू त्यहाँ गएर केही नयाँ गर्न सकुन्, नीति निर्माणमा केही नयाँ गर्न सकुन् भनेर ल्याउनु पर्ने ठाउँमा त्यसरी हिजो कुनै पनि राजनीतिक पृष्ठभूमि नभएको मान्छेलाई ल्याएर अनि राष्ट्रिय सभामा बनाउँदाखेरि आज त्यस्तै गीतहरू बज्छन्, त्यस्तै त्यस्तै कविता वाचन हुन्छन्, त्यस्तै गीत बज्छन्। त्यो आज किन बज्यो भन्ने कुरा, बज्यो भन्ने कुरा होइन, त्यस्ता कविताहरू किन वाचन गरियो भन्ने कुरा होइन कि त्यस्ता मान्छे किन ल्याए भन्ने कुरा हो। त्यसो हुँदा कोमल ओलीको क्षमता छैन भनेर, कोमल ओलीको क्षमता गाउने कुरामा उहाँ एकदम अब्बल हुनुहुन्छ, उहाँको पढाइ लेखाइ पनि राम्रो कुरा होला, उहाँ पर्सनल ढङ्गले व्यक्तिगत ढङ्गले एकदम क्यापेबल हुनुहुन्छ होला।
तपाईँको सुझाव के हुन्छ उहाँलाई राजनीतिमा आउने सुझाव होइन तपाईँको?
म पर्सनल ढङ्गले उहाँ आउनुहुन्छ आउनुहुन्न, उहाँको इन्ट्रेस्ट के हो म त्यसमा जाँदिनँ। तर जसले यो व्यवस्था बनाउनका लागि, जसले संविधानका लागि, जसले राजनीति पार्टीहरू निर्माणका लागि पसिना बगाएको छ, जसले मेहनत गरेको छ, जसले आजका दिनसम्म आफ्नो जवानी यही पार्टी भनेर, यही राजनीति भनेर कुर्बानी गरेको छ, आफ्नो सबै समय राजनीति दल निर्माण गर्नका लागि, पार्टी निर्माण गर्नका लागि, समाजसेवाका लागि पैरवी गरेको छ, त्यस्ता मान्छेहरू आउने ठाउँमा चाहिँ अनि फरक फरक मनोविज्ञानबाट, फरक सेक्टरबाट, फरक ठाउँबाट कसैको व्यक्तिगत सम्बन्ध भएको कारणले आउँदाखेरि आउने परिणाम यस्तै हो। त्यसो भएको कारणले गर्दाखेरि यो जे खालको व्यथिति हो, त्यस्ता मान्छेहरू नीति निर्माण तहमा उपस्थित गराउने भनेको यो राजनीति ढङ्गले व्यथिति हो। यो कुरा चाहिँ नेताहरू सच्चिन पर्छ। आज केपी शर्मा ओली हुन् अथवा अरू कोही नेता हुन्, तर यो तरिका, यो पद्धति, यो परिपाटी चाहिँ यो राम्रो भइरहेको छैन। यो कारणले गर्दाखेरि समावेशी र समानुपातिक व्यवस्थाका बारेमा अब पुनर्विचार गरौँ, अब फेरि बहस गरौँ, छलफल गरौँ र अझ बेसी त यसका बारेमा दुरुपयोग भयो भनेर मान्छेमा वितृष्णा पैदा भइराखेको छ। दुःख गरेर आएका मान्छे, पसिना गरेर आएका मान्छेहरू समावेशी समानुपातिकमा नाम देख्ने बित्तिकै, समानुपातिक कोटामा उनको नाम लेख्ने बित्तिकै कुनै न कुनै नेतासँग जोडिएको कारणले, कुनै न कुनै नेताको आशीर्वादको कारणले, कुनै न कुनै नेताको साइनो सम्बन्धको कारणले आयो होला, उसको लगानीको कारणले होइन कि कुनै न कुनै नेताको साइनो सम्बन्धले आयो होला भन्ने कुरा चाहिँ त्यो समाजमा सन्देश जाने खतरा बन्यो होइन। त्यसो भएको कारणले त्यो किन बन्यो त भन्दाखेरि यस्तै मान्छेहरूको प्रतिनिधित्वको कारणले गर्दाखेरि त्यो खतरा बढ्यो नि त हाम्रो समाजमा। त्यो दुरुपयोग गरिएको, त्यो यस्ता मान्छेहरू आउने भनेको राजनीति ढङ्गले राजनीति अधिकारको दुरुपयोग हो, यो गलत अभ्यास हो भन्ने कुरामा म त आजका दिनमा होइन, म त हिजोका दिनमा पनि त्यो निष्कर्षमा छु।
जस्तो त्यही कुराहरू अर्को व्यक्तिले, तपाईँले भनेको जस्तो राजनीतिक ब्याकग्राउन्डबाट दुःख सङ्घर्ष गरेर आएको व्यक्तिले त्यही कुराहरू अथवा त्यही कविता वाचन गरेको भए त्यो जायज छ त अहिले?
यो कुरा प्रतिनिधि सभामा बाँदरकै सङ्केत, अझ पार्टीभित्रको अन्तरसङ्घर्ष भनौँ न, नेकपाभित्रको अन्तरसङ्घर्ष। अहिले दुईटा पार्टी नेकपा पनि माओवादी केन्द्र र नेकपा एमालेमा विभाजन भइसकेपछि नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष, अझ बढी त नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष, नेकपा एमाले भित्रको केपी शर्मा ओली भर्सेस माधव नेपाल झलनाथ कमरेडहरूको अन्तरसङ्घर्ष छ। त्यो मामलामा त्यो तहको नेतालाई उहाँहरू सम्मानित हिजो प्रधानमन्त्री भइसक्नु, पूर्व दुई दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ। आजका दिनमा त्यहाँ एक अर्को यो बाँदरको सङ्केत दिने त घर झगडालाई बाँदरको सङ्केत दिएको त त्यहाँ त्यो त केपी शर्मा ओलीलाई पनि जोडिन्छ, माधव नेपाल कमरेडलाई मात्र होइन। यो सङ्घर्ष मैले भनि नै सकेँ, यो विभाजनको कारक कोही हो भने, पार्टी छिन्नभिन्न बनाउनेको मूल प्लानर कोही हो भने, मूल डिजाइनर कोही हो भने केपी शर्मा ओली हो। त्यो कुरा केपी शर्मा ओलीसँग पनि जोडिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बाँदरको कविता नेताहरूप्रति लक्षित गरेर बाँदरको कविता राष्ट्रिय सभामा त्यो त सुहाउँदै सुहाएन। त्यो निकाय नै होइन, पार्टीभित्रको घर झगडा व्यक्त गर्ने निकाय पनि होइन र नेताहरूलाई त्यो तहसम्म गिरेर लालछना लाउनु पर्ने त्यो तरिका पनि मिलेन। त्यसो भएको कारणले गर्दाखेरि त्यो कविताको त त्यो खारेजै गर्नुपर्ने कविता हो, त्यो रेकर्ड छ भने त्यो रेकर्ड हटाउनुपर्छ, त्यो जरुरी नै छैन त्यहाँ बहस गर्नुपर्ने, त्यो एकदम अप्रासङ्गिक, त्यो कुनै जिम्मेवारी दायित्वबाट च्युत भएको कुरा हो।
तर त्यो नेताहरूको जुन पछिल्लो समयको छेपारे रङ जस्तो परिवर्तन गर्ने अथवा भनौँ न हुँदा खाँदाको संसदलाई चाहिँ तहस नहस गरिदिने त्यो स्वाभाविक शब्दहरू पनि त भेटिएका छन् भन्छन् त जनताहरूले त।
त्यो
ठिकै हो, यो एक हिसाबले धेरैको जमातले ल ठिकै पनि गरेको छ है, कविता राम्रो पनि छ भनेका छन्।
सडकमा कसले के भन्यो, समर्थन कसले गर्यो, के गर्यो भन्ने भन्दा पनि आफ्नो दायित्व र भूमिकाबाट उहाँले बोल्नुपर्ने विषय राष्ट्रिय सभामा कविता वाचन गर्ने हो कि त्यहाँ नीति पैरवी गर्ने हो, अध्यादेशहरू दर्ता भइरहेका छन्, अध्यादेशहरूमा डिल गर्ने हो कि त्यहाँ चाहिँ अरू ड्रामा गर्ने ठाउँ हो त्यो।
त्यो अरू ड्रामा गर्ने ठाउँ होइन भन्ने मेरो बुझाइ हो। आजका दिनमा पार्टी नेताहरूका दलका विभिन्न ढङ्गले जे खालको भइराखेको छ, संसद विघटन भइराखेको छ, यता विभिन्न संवैधानिक निकायहरू विवादित छन्, अदालत त्यो राजनीतिक दलहरूको यो विभिन्न यो विभाजन विवादको सकसमा अदालत परिराखेको छ, जनताले आज कोभिडको खोप पाइराखेको छैन, जनता दिनदिनै मरिरहेको छ, भेन्टिलेटर छैन, आइसियु छैन, अब शिक्षण शैक्षिक क्षेत्र त्यस्तै धराशयी भएको छ। आज आर्थिक हिसाबले जनताको जीवनस्तर चौपट भइसक्यो। आज जनता अब 6 महिना 5 महिना 6 महिना लकडाउन लम्बियोस्, जनता सडकमा आउने स्थिति छ। यो स्थितिमा नेताहरूको यो भाँडभैलो, यो झगडा कसैलाई मन परिरहेको छैन। त्यो अर्थमा जनताले राजनीतिक दलप्रति नेताप्रति प्रश्न उठाउनु, वितृष्णा यो ढङ्गले आलोचना गर्नु त्यो ठुलो कुरा होइन। जनताले स्वाभाविक प्रश्न उठाउने ठाउँमा जनता छ, प्रश्न उठाउन पर्छ, खबरदारी गर्नुपर्छ। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा जस्तो ठाउँमा माननीयको लोगो लगाएर गरिने कामहरू ती होइनन् भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। त्यो आफ्नो माननीयहरूको दायित्व क्षेत्रभित्र पर्ने विषय पनि होइन त्यो।
जस्तो तपाईँहरूको विद्यार्थी सङ्गठनका गतिविधिहरूसँग जोडेर कुरा गर्छु, तपाईँहरू जति बेलासम्म सत्तामा हुनुहुन्थ्यो तपाईँहरू मस्त निन्द्रामा सुत्नुभयो है?
होइन, हामी मस्त निन्द्रामा सुतेको छैन। हामीले त सत्तामा हाम्रो विद्यार्थी सङ्गठनभित्र अहिलेसम्म अखिल क्रान्तिकारीले प्रचण्ड प्रधानमन्त्री भएको बेला होस् अथवा अरू माधव नेपाल प्रधानमन्त्री भएको बेला होस्, केपी शर्मा ओलीकै समय होस्, नेकपा बन्दै गर्दाखेरि हामीले एमसिसी गलत छ भन्यौँ, त्यसको विरोध गऱ्यौँ। शिक्षण संस्थाहरू यो विभिन्न जस्तो गत वर्षको आर्थिक बजेट भाषणमा निजी शिक्षण संस्थाहरूलाई सरकारी शिक्षण संस्थाहरूको सामाजिक कोष परिचालन गर्ने र त्यसको त्यो कल्याणको काम गर्ने भनेर जे ढङ्गले बजेटमै त्यो खालको व्यवस्था गरियो, त्यो कुरालाई हामीले आवाज उठायौँ, त्यो कुरा करेक्सन गर्न लगायौँ। र लकडाउनको समयमा विद्यार्थीहरूको जे ढङ्गले यातायातको समस्या थियो, पठन पाठनको समस्या थियो र त्यो सँगसँगै फीको समस्या थियो, त्यो सँगसँगै भर्नाको समस्या थियो।
तुलनात्मक रूपमा त कमै छ नि। जसरी अहिलेका दिनहरूमा विद्यार्थी सङ्गठन संयुक्त रूपमा आन्दोलन गरिरहेछ,
त्यसो हुँदाखेरि हामीले विभिन्न विश्वविद्यालयहरू, विभिन्न शिक्षण संस्था र विभिन्न ठाउँहरूमा हामीले गर्न पर्ने विद्यार्थीहरूका समस्याहरूसँग हामी जोडिँदै आएका छौँ। हाम्रो दायित्व र हाम्रो क्षेत्राधिकारभित्र पर्ने कामहरू हामीले बाँकी राखेका छौँ।
तपाईँहरू जब चाहिँ संसदबाट बाहिरिनुभयो अथवा सरकारबाट तपाईँहरू रोडमा आउनुभयो, त्यसपछि तपाईँहरू गतिविधि पनि सशक्त भए अथवा सत्तामा जानको लागि त्यो किसिमको गतिविधि सशक्त भएको हुन्।
आजका दिनमा त सत्तामा जानका लागि होइन, आजका दिनमा विभिन्न विद्यार्थी सङ्गठनले हामीले गरेको सङ्घर्ष त राजनीतिक सङ्घर्ष हो। योभन्दा अगाडि लकडाउनसँग जोडिएका समस्याहरू र सरकारले नीतिगत ढङ्गले गरिएका गल्तीहरू र त्यो सँगसँगै विद्यार्थीका भइपरि आउने दिनानुदिनका समस्याहरूसँग हामी नियमित ढङ्गले जोडियौँ र हामीले त्यसको पैरवी गर्दै आयौँ। र आजका दिनमा त हाम्रो सत्ता सङ्घर्ष होइन। आज हामीलाई शेरबहादुर देउवा प्रधानमन्त्री बनोस् अथवा कमरेड प्रचण्ड प्रधानमन्त्री बनोस् अथवा कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ, को बन्नुहुन्छ त्यो कुरा हामीसँग सरोकारित विषय होइन। तर सरोकार राख्नुपर्ने बाध्यता चाहिँ हाम्रा अगाडि आयो नि त। किन आयो भन्दाखेरि चलिरहेको संसद विघटन भयो, संविधान यतिसम्म कि संविधानमा भएको व्यवस्था सबै व्यवस्था कुल्चेर अल्पमत अहिलेको दलीय व्यवस्थामा संसदीय व्यवस्थामा अल्पमत बहुमत, अल्पमतमाथि बहुमतले शासन गर्ने व्यवस्था हो नि त। यो त यो नेकपा एमालेको नेता उति बेला मदन भण्डारीले जनताको बहुदलीय जनवादमा प्रष्ट ढङ्गले यसको विषय सूचित गर्नु भएको छ र आजका दिनमा हामी त्यही ठाउँमा छौँ। संसदीय अल्पमत र अल्पमतमाथि बहुमतले शासन गर्ने ठाउँमा हुँदाखेरि बहुमत सांसदहरूको हस्ताक्षर डस्टबिनमा फालेर पकेटको मान्छे केपी शर्मा ओलीलाई रातारात प्रधानमन्त्री बनाउन नपाएको ठाउँमा, प्रधानमन्त्रीको कुर्सीले निरन्तरता नपाउने भएको ठाउँमा चाहिँ उहाँले संसद विघटन गर्ने जे खालको सिफारिसलाई सदर गर्नुभयो, त्यो कुराले आजका दिनमा हाम्रो मुलुक अँध्यारो सुरुङभित्र जाँदैछ, संविधान धरापमा पर्दैछ र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था धरापमा पर्ने भएको कारणले गर्दाखेरि हामीलाई त हामीले रगतसँग साटेर ल्याएको व्यवस्था हो नि त। आज यो व्यवस्थालाई सही ट्र्याकमा लैजानका लागि हामी सडक सङ्घर्ष नगरेर हातमा दही जमाएर बस्नु। आज तपाईँ कस्तो ड्रामा चलिरहेको छ ल हेर्नु। सम्मानित राष्ट्रपति जस्तो व्यक्ति, मुलुकको सर्वोच्च निकायको नेतृत्व गर्ने प्रधानमन्त्री जस्तो मान्छे शपथ ग्रहणमा राष्ट्रपतिले भनेको कुराको कस्तो अवज्ञा गरेर त्यो पर्दैन। र हिजो जस्तो यो चोक चौताराहरूमा अल्लारे केटाकेटीहरूले गर्ने जस्तो व्यवहार उहाँहरूले जे खालको प्रदर्शन गरिराख्नु भएको छ, यसरी मुलुक चल्छ भन्ने ठाउँमा हामी कसरी विश्वस्त भएर बस्ने त? त्यो विश्वस्त हुने अवस्था नै छैन। उहाँहरूको जे नाटक चलिरहेको छ, यो कारणले गर्दाखेरि हामीले सडक सङ्घर्ष नगरेर, हामी अगाडि नबढेर, यो गलतका विरुद्धमा खबरदारी नगरेर रहन्छ त मुलुक? संविधान ट्र्याकमा आउँछ त? बन्छ त? व्यवस्था बस्छ त?
जसरी तपाईँ अहिले बिचमा अहिले आइराख्नु भएको छ त्यो किसिमको गतिविधिहरू तपाईँको सत्तामा तपाईँहरू पुग्दाखेरि त त्यो किसिमको गतिविधिहरूमा सुस्तता देखिरहेको हो नि त विगतमा पनि।
हामीले सम्भावना देखिरहेका छैनौँ। त्यो बिल्कुल होइन। त्यो कुरा चाहिँ अहिले हामी सडकमा आएको चर्को आवाजले बोलेको कारणले गर्दाखेरि, सडकमा मसालै बोकेर आएको कारणले गर्दाखेरि त्यो कुरा अलिक बढी देखिएको। आज आउनुपर्ने बाध्यता हाम्रा अगाडि आयो। राजनीतिक सङ्घर्षमा हामी छौँ, व्यवस्था बचाउने लडाइँमा हामी छौँ। तर हिजोका दिनमा हामीले नियमित हाम्रा गतिविधि गर्दै गर्दाखेरि विद्यार्थीहरूसँग हामी नियमित छौँ। हामीले गलत कामहरूको, सरकारका गलत कामहरूको हामी एउटा विज्ञप्ति लेखेर नेताहरूलाई भेटेर मात्रै ध्यान आकर्षण गराएको होइन। हामीले सडक सङ्घर्ष थालनी गऱ्यौँ, गलत भयो भन्यौँ। हिजो सामन्त गोयल जस्तो एउटा ब्युरोक्रेसीको प्रमुख मान्छे आएर प्रधानमन्त्रीको बेडसम्म पुगेर विभिन्न ढङ्गले षड्यन्त्र र परपञ्च गर्दै गर्दाखेरि यो कुरा हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, पार्टी विभाजित थिएन। हामीले यो कुरा गलत भयो भन्यौँ। यो कुरा त नाङ्गो हस्तक्षेप हो नि, विदेशी शक्तिहरूको यो नाङ्गो हस्तक्षेप र आफ्नो मर्यादा समेत गुमाएर प्रधानमन्त्रीले आफ्नो बेडमै लिएर, आफ्नो किचनमै लिएर सामन्त गोयलको प्रवेश जे गराउनु भयो र जे सामन्त गोयलको मन्त्रणा सुन्नुभयो, जे ढङ्गले त्यो डिजाइनमा आज उहाँ अगाडि बढिराख्नु भएको छ, त्यो कुरा हामीले उति बेलै खबरदारी गरेको कुरा हो। उति बेलै यो विषय गलत भयो भनेको कुरा आजका दिनमा भनेको विषय होइन नि त। आजका दिनमा हामीले खबरदारी गरेको विषय होइन नि त। आज माइतीघर मण्डलामा बानेश्वरमा चर्को नारा लाग्दाखेरि मसालै बोकेर विरोध गर्नुपर्ने स्थिति हुँदाखेरि तपाईँहरू हिजो कहाँ हुनुहुन्थ्यो भन्ने त होला, तर हिजो यति चर्को नारा लाउनुपर्छ भन्ने ठाउँमा हामी थिएनौँ र हामी नियमित आफ्नो दायित्व, आफ्नो कर्तव्यबाट च्युत नभएर निरन्तर काममा थियौँ भन्ने कुरा त हिजोका गतिविधि आजका गतिविधिले विद्यार्थी सङ्गठन स्थायी प्रतिपक्ष हो। यो यसले चाहिँ आफ्नो अनुकूलको पार्टी, आफ्नो मातृ पार्टी सरकारमा जाँदा त्यस्तो जय जयकार गर्ने, आफ्नो आफूभन्दा आफूले आफ्नो विचार आस्था राख्ने पार्टीभन्दा अलग पार्टी, प्रतिपक्ष पार्टी चाहिँ सरकारमा जाँदा त्यसको विरोध गर्नुपर्ने ट्रेनको सङ्गठन होइन कि यो चाहिँ स्थायी प्रतिपक्षी सङ्गठन हो भन्ने कुरा त हामीले स्थापित गर्दै आएका छौँ। त्यो कुरा त हाम्रा गतिविधिले, हाम्रा कामले, हाम्रो भूमिकाले यो कुरा व्यक्त गरिराखेको छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा के भन्नुहुन्छ?
अब आजका यो तपाईँको लोकप्रिय मिडिया मार्फत आफ्नो विषय र विचार राख्न समय दिनुभएकोमा यसका लागि धन्यवाद भन्न चाहन्छु। र आजका दिनमा हामी सडक सङ्घर्षमा छौँ र सर्वोच्च अदालतमा सांसद माननीयज्यूहरूको न्यायिक लडाइँ चलिरहेको छ र विश्वास छ जनताका पक्षमा फैसला आउनेछ र संविधान एउटा लिकमा जानेछ र व्यवस्था सुचारू हुनेछ, बच्नेछ भन्ने कुराको विश्वास हामीलाई छ र सर्वसम्मानित सर्वोच्च अदालतले न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यो सँगसँगै सम्मानित सर्वोच्च अदालतको न्याय हाम्रो सडक सङ्घर्ष नियमित प्रक्रियामा छ, त्यो न्याय सम्पादन होला भन्ने आशा जनतामा पनि छ। तर आजका दिनमा गलतलाई गलत र सहीलाई सही भन्न सक्ने ठाउँमा चाहिँ हामी पुग्न पर्छ र जे गतिविधि भइराखेको छ, विद्या भण्डारी र केपी शर्मा ओलीबाट जे खालको गतिविधि भइराखेका छन्, यिनी गतिविधिहरू सही छैनन् र यी यस्ता व्यक्तिहरू राज्यको नेतृत्व गर्ने लायक छैनन्। त्यसो भएको कारणले गर्दाखेरि यो बारेमा सचेततापूर्वक आफ्नो ठाउँमा अध्ययन अनुसन्धान गर्ने, यो बारेमा बहस गर्ने र खबरदारी गर्ने, भोलि त्यो ठाउँमा अरू नेताहरू पनि पुग्लान्। सरकारमा पुग्दै गर्दाखेरि, सत्ताको चाबी हातमा पर्दै गर्दाखेरि अरू नेताहरूले पनि दुरुपयोग नगर्लान् भन्न सकिँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।